सबैजनाको छोराहरूलाई भाग बन्ड लाउनुपर्छ, मैले भनिदिएको छ।
त्यस्तो चाहिँ अब पिल्लर सिल्लर छोड्दे पिल्लर, हामी जहाँ पुग्छौँ पुग्छौँ, होइन जहाँ लानुहोस् लानुहोस्, फाल्दे त्यस्ता पिल्लर सिल्लर। एउटा रोजी छाडी हुन्छ नि।
तपाईँहरूले सबै छोराहरूलाई
आउनुहोस् त, भोलि यहाँनिर कोही केही भयो भने जिम्मेवारी लिनुहोस्। एउटा सहमतिको कुरा भने पछाडिबाट हिजो थियो कि थिएन? हो, सहमतिमा हामी एक दिन नजाँदाखेरि अहिले जबरजस्ती हुन्छ?
तपाईँहरूले जबरजस्ती हुन्छ तपाईँहरूको।
जे गरेको छ त्यही गर्नु खोजेको छ हामीले, योभन्दा दामी दिएको छैन।
लो हिजोको
पुलिस बोलाएर पठाइदिएर पनि होइन र, पुलिस बोलाएर पठाइदिएर पनि,
त बोल्छस् है, त घर जान्छस् कि त म तँलाई
यहाँ बोल्ने के खटाउँछ र यहाँ
पुलिस बोलाएर पठाइदिएर पनि यो काम गरेर जानुपर्छ। होइन र?
ढुङ्गाले
आइसकेपछि पुलिस बोलाएर पठाइदिएर पनि काम गरेर
उडाइदिएर मुजीको टाउको।
के भन्छस् बोल्छस् यहाँनिर बिचमा अर्को
जानुपर्छ। त्यतिकै हुन्छ।
एउटाको कुरा बुझेर बोल।
एउटाको सम्पत्ति छ, एउटाको हेपाई जलाई मिया बेगारको दाइ।
आइसकेपछि काम।
केही भयो भने लु गएको गभर्मेन्ट हिजोको सहमतिमा पछाडिबाट थियो कि थिएन?
तिमीहरूको के हो यो घमण्डी? तपाईँहरूको मान्छे हो कि पशु हो तपाईँहरू?
चारजना मान्छे ल्याऊ, तपाईँहरू नियम कानुन ल्याएको भने पछाडिबाट थियो कि थिएन भन्नु त?
तपाईँहरूको जस्तो हाम्रो चाहिँ मन छैन, विचार छैन, हामीले दिनु जानेको छैन, हामी दिन्छौँ भनिरहेछ, भएको सम्पत्ति बाँडेर खाउँ भनिरहेछ त।
ए जबरजस्ती, के को जबरजस्ती ल्यायो? दिन्छु हाम्रो पनि मान्छे आउँदैछ, एकछिन पर्खी, 2 घन्टा पर्खी, एकछिन हाम्रो पनि मान्छे आउँदैछ, हाम्रो पनि ए हाम्रो पनि जिल्लाबाट मान्छे आउँदैछ, अदालतबाट मान्छे आउँदैछ।
तपाईँहरूको जबरजस्तीले हुन्छ? हाम्रो पनि काका छन्, बडो बाउ छन्।
एकछिन पर्खी 2 घन्टा।
अठार पाटा लाउँदैन।
हो नि त, हिजोको सहमतिको कुरा पछाडिबाट अहिले आएर हामी हिजो एक दिन गएर भने
ददस्तुर जसले हामी एउटा साथी अनि माइतीहरू माया मरेर हामी
ठिक छ, ठिक छ, भयो, छाड न। तिमीहरू चाहिँ किन डिस्टर्ब गर्छौ बिचमा?
किन डिस्टर्ब गर्नु? तपाईँहरूले चाहिँ हामीलाई किन डिस्टर्ब गर्नुभयो अहिले यहाँ? हो ए कसरी लु लु कसरी गर्दो रहेछ?
किन डिस्टर्ब गर्छौ? लु छाड छाड, यहाँ छाड। लु गरौँ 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 गरौँ।
खुकुरी लिएर हानिदिन्छु म त अहिले। म जाँदा जहाँ पर्नु ए
यो मेरो खटनको कुरा हो, जाऊ तिमीहरू उता, तेरो केही पनि छैन यहाँ, जा।
भाइ कहाँ गयो भाइ?
मेरो खटन
आज किला गाडियो भने मान्छे पनि गाडिन्छ यही ठाउँमा, बुझिस्?
त्यही हो कि गइन्छ जेल गएर बसिन्छ 10 वर्ष 20 वर्षसम्म।
बाउ पनि छन्, गइन्छ सबै लस्करै यहाँ लमतास गरेर यस्तो यस्तो भयो भनेर हामीलाई अन्याय, तपाईँहरूले न्याय दिने ठाउँमा हामीलाई अन्याय।
तिमीहरूको घमण्डीले हुन्छ भनिदिएको छ। अस्ति मैले भनेछ, एउटा बाबाआमाले दिएको ठाउँमा बस्छ भने बस्छ खुसीले साथले, नभए बाबाआमा आमा जीवित हुन्जेलसम्म कुनै छोराहरूलाई पनि दिन्न भनेको छ आमाले।
ए एउटा भाइ छैन, एउटा एउटा खालि अर्को पनि आओस् न, बिचमा एउटा ऊ पनि आउँदैछ।
नभए एउटा यसको एक बुहारी भए त गरेर खानुपर्छ घरमा।
ए हिजोको कुरामा सहमतिमा पछाडिबाट अहिले आएर यहाँबाट यस्ता अदालतको अनुसार आउनुहुन्छ भने हाम्रो पनि हामी पनि ठाउँमा पुगिन्छ।
हप्ता दिन नभइकन साँच्चै भन्नु भने फाइदा गरेर साँच्चै भन्नु भने उतै छोरा पाए उतै अहिलेसम्म छोरा घरमा एउटासम्म ल्याएको छैन भतिजो। अदालतको न्यायाधीश साहबले नातिलाई चित्त बुझाएर अलिकति दिनु आमा भनेर भनिरहेछ।
तपाईँहरूले कानुनबाट यत्रो खडिया र यत्रो जनताले तपाईँलाई ठाउँमा पुऱ्याएको छ भने तपाईँहरूले यही सहमति हो?
यसको अनि यहाँ सबै सरसमाज राखेर 20-20 फुट यहाँ नापेर अनि मुचुल्का लेखेर गएर उहाँनिर धनी पूर्जा बनाएर पास गरेको।
तपाईँहरूको हिजोको सहमति के थियो? हिजो पछाडिबाट 2 कट्ठा 18 धुन दिने भन्ने सहमति लेखेर जानुभयो, अहिले आएर यहाँ अगाडि
हाम्रा आमा मरेको छन्, दिनु जानेको छैन। यिनीहरूको अन्याय अत्याचार भएको यो।
पछाडिबाट नाप्नुहोस्, अहिले मैले दिने हो, पछाडिबाट नाप्नुहोस्,
सहमति दुई पक्ष भयो भने मात्रै हामी गर्छौँ।
पछाडिबाट नाप्नुहोस्।